कोलकाताको खिदिरपुरमा चलिरहेको State Junior Youth Men's and Women's Boxing च्याम्पियनसिपमा दार्जिलिङ district बक्सिङ एसोसिएसनले पहाडबाट छनौट गरी 9 जना प्रतियोगीहरूलाई लिएर गएको थियो। तीमध्ये 6 जनाले यस प्रतियोगितामा मेडल जित्न सफल बने। तीमध्ये एकजनाले गोल्ड, एकजनाले सिल्भर अनि 4 जनाले ब्रोन्ज मेडलहरू जितेका छन्। यसबारे दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका महासचिव अनि कोच महेन्द्र थापाले यसरी जानकारी दिएका छन्।
नमस्ते, म दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको जनरल सेक्रेटरी साथै बक्सिङ कोच महेन्द्र थापा। जो अहिले यहाँ हालैमा चलिरहेको State Junior and Youth Men's Women's Boxing Championship चलिरहेको छ कलकत्ता खिदिरपुरमा, यो स्टेट च्याम्पियनसिप नेसनल सिलेक्सनको लागि हो र हामीले दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनले दार्जिलिङ डिस्ट्रिक्टबाट पुरैबाट हामीले 9 जना नानीहरू सिलेक्ट गरेर ल्याएको छौँ र यसमा हामीले लिएको थियौँ र यसमा हामीले 6वटा मेडल हासिल गर्न सक्यौँ 9 जना मध्येमा, एउटा गोल्ड, एउटा सिल्भर र 4वटा ब्रोन्ज मेडल। एकदमै खुसीको कुरो छ। र जो नानी हाम्रो गोल्ड ल्यायो नेत सुब्बा, उहाँ नानीले चाहिँ जुनियर नेसनल खेल्नुको लागि छनौट गरिएको छ र हाम्रो सबै समस्त पहाड र हाम्रो समस्त डिडिबीको तर्फबाट नानीलाई धेरै धेरै शुभकामना र बधाई छ, जो उहाँ गएर पनि राम्रो प्रदर्शन गरेर आउनेछ भन्ने र राम्रो मेडल लिएर आउँछ भन्ने हामीलाई एउटा आशा राखेको छौँ। धन्यवाद।